नाना कुद्दैछ, लड्यो पनि। हामी चाहिँ भजनमा गएको होइन गाइस, भजनमा गएको, माथि पुग्यो। म चाहिँ यहाँ चप्पलले गर्दा पनि भएन नि त हौ। यहाँ हेर्नुहोस् त, चप्पल नानाको लगाएर हिँडेको यो हो।
Hello guys, welcome back to my YouTube channel. Sabina आम्चोके राईमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ है। अहिले माम खाएर हिँडेको, साह्रो पर्यो, भजनमा गएको।
ल हिँडौँ न हौ।
यता देऊ, तिमीलाई गर्छु अब। यहाँ चाहिँ बहिनी छ।
हेलो हेलो,
चप्लीले हेर्नु सही छैन अरे, आज भ्लग गर्ने अरे ऊ।
हिँडौँ त।
अब यो कत्रो नाक।
आयो, झन्डै ढल्यो गाइस यो चप्पलले त मलाई त।
यता ढले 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 ढले।
थप्पड मारोगे।
थप्पड मारोगे।
थप्पड मारोगे, थप्पड थप्पड मारोगे। हो। गाइस, माथिबाट चाहिँ नाना पनि जानुहुन्छ अरे, पर्खिरहनु भएको छ अरे।
5 बजे बजिरहेछ होइन?
अँध्यारो।
भए पनि अँध्यारो भइरहेछ।
कस्तो चाहिँ अँध्यारो भइरहेछ। यो चाहिँ हो विन्टरको कमाल। समरमा भए चाहिँ कस्तो चाहिँ उज्यालो हुन्छ। डुबेकै हुँदैन। हेर्नुहोस्, यो पारि चाहिँ यता हो टासिरिङ, यता हो सिमेबुङ, यता हो गेरेथाङ। नाना चाहिँ हिँड्नुहुँदैछ, म चाहिँ पछाडि नै रहिरहेको छु। चप्पलले गर्दा साह्रो परिरहेको छ मलाई चाहिँ। तातो हुन्छ। मैले त नानाको लगाएर हिँडेको नि त। अन्त बाटो हेऱ्यो भने गाइस, बाटो चाहिँ एकदम कडा छ यहाँको। फाइनली गाइस, म चाहिँ भने चाहिँ पछाडि नै छु र नाना भने चाहिँ अगाडि जानुहुँदैछ। र यहाँ बाटो चाहिँ यस्तो छ है, के भन्नु, म भने चाहिँ यहाँ छु, अन्त नाना चाहिँ यहाँ जानुहुँदैछ। फाइनली हामी नानाको घर पुग्नै आँट्यो। अर्को नाना पनि जानुहुन्छ अरे, सुनिला नाना। भरे भेट्छु तपाईँहरूलाई पर भजन घर पुगेर। Bye bye.
Sunila चाहिँ माम खाँदैछ, छिटो खाऊ।
उहाँ बाहिर छ टुल।
को लग्यो?
अहिले मैले लगेको।
हाम्रो कोमा। यहाँ हाम्रो बाउजू।
गाइस, हामी चाहिँ गएको अब। गएको रे, गएको। उबाट के भन्नु अब, बुद्ध पार्क देखाउँ भने देखेन नि। आइया, यति नै खुट्टा भाँचिने रहेछ। कति बज्यो टाइम पनि? ए, 5:44। टाइम डल्लै छ। बाटो चाहिँ के हो गाइस, लागेको तर्फ हामी चाहिँ के भन्नु गाइस तपाईँहरूलाई नि, कति छिटो चाहिँ हिँड्दैछ। माङखिम पुग्न आँटेको अवस्था। धुप त मिठो गनायो त। कपिराइट लाग्छ। कपिराइट लाग्छ। गाइस, माङखिम पुगेको अवस्था। राम्रै देख्दिनँ। टर्च बाल्नु लगाउनु त एकछिन नानालाई।
तिमीले त्यो बाहिर फ्ल्यास लाइट बालेर थोरै हुन्छ?
हुन्छ त अन्त।
क्यामेराको फ्ल्यास लाइट बाल्नुपर्छ।
क्यामेराको त फ्ल्यास लाइट हो त।
एकछिन म यहाँ छिन्छु।
यहाँनिर क्यामेराको फ्ल्यास लाइट हो भगवान्। गाइस, माङखिम।
This is a Mankhim.
Guys, यहाँ भित्रको चाहिँ हल्का देखाउँछु तपाईँहरूलाई।
लाइटै छैन यता।
दामी रहेछ भित्र चाहिँ।
लाइट छैन क्या हौ?
दामी रहेछ। आज नो लाइट हो हाम्रोतिर?
छैन।
छ है हाम्रोमा। किन नाना, यहाँको लाइन र तल लाइन फाल्टै हो? हौ, हौ झ्याम्पुताली, तिम्रो बुढो विदेशमा हो, तिम्रो बुढो विदेशमा हो, अनि तिमीसँग हिँड्ने भुस्तिक्रे को? को भन त कान्छी, को? को? लु, एकताल बजाएर ट्राई पनि गर्नु त। यहाँ म छु र
म राई डान्स।
राई डान्स। त्यो
जान्दिनँ म राई डान्स।
के भन्छ हौ त्यो?
यो घरमा शान्ति रहोस्, लक्ष्मी
भजन सुरु भयो, बाटोदेखि भजन गीत गाउँदै जानुहुँदैछ।
के भन्छ तिमी? हिँड्नु न।
यादै छैन।
म यहाँ भ्लगमा छु।
बाटो चाहिँ
यो बजाएर चाहिँ नि हामी गाइस भजन गाउनुपर्छ अब।
म त्यसको पनि भ्लग लिएर आउनेछु तपाईँहरूलाई।
ए, फर्क्यौँ न अन्त।
Nihal is also going to bhajan?
Huh?
Nihal is also going to bhajan?
No.
A.
Nihal mother.
मुसा हाँसेको जस्तो। गाइस, मेरो चप्पलले साथ नदिएको बेलामा बाटो पनि।
ओह्रालो त हुन्छ नि, होइन?
ओह्रालो त हुन्छ नि, उकालो भरे हेर्नु नि अघि।
यसो यसो गर्दै हिँड्नु ल।
अहिले नै डेमो दिएको हुन्छ।
यसो गर्दै हिँड्नु ल उकालोमा। म त सर्छ। यो अनिकालमा राति हुँदै हल्स पायो, खानै पर्यो। साह्रो पिरो हुन्छ हौ तर।
View of Gerethang.
Gym टमाटम।
Sunila नाना हौ, तल पुगिसक्नुभयो।
झन्डै झऱ्यो नि हौ।
गाइसहरूले नखानु भनेको अरे हौ। गाइस, खाएर चाहिँ नि यहाँ हेर्नु है, यसरी फाल्छ, काम छैन, काम छैन। ऐ ला, बाटो यस्तो अप्ठ्यारो गाइस, के भन्नु तपाईँहरूलाई म। भरे चाहिँ कसरी आउनु पर्ने होला? ला गाइस, मलाई के थाहा यस्तो बाटो छ भनेर चाहिँ होइन। तपाईँहरूलाई म बाटो मात्रै देखाउने छु यहाँ बसेर।
डर लाग्छ।
के को डर? म हुँदा हुँदा किन डर?
उयोकै हुन्छ नि, जान्छ।
नि?
उयोकै हुन्छ नि।
ए, अन्त सीताको
माङखिमदेखि उता।
कहाँ हो भजन घर? ए, फाइनली गाइस, आया, सजना घर हो तल। फाइनली गाइस, हामी चाहिँ घर आइपुगेको अवस्था, भजन घर पुगेको अवस्था।
कोही बेला पप्पाले बाल्दै गरेको हेर्नु छैन, उयो गर्नु छैन अहिले। के भयो है?
ऊ माथि झोला बोकेको चाहिँ अलिक बनाइदिए। त्यो झोला चाहिँ अलिक भिज्ने गरी लगाइ भिजाइदिँदा ब्यागहरू।
भिजाउ भन्छ र कलशको पानीले।
यो के भयो?
दिशा दिनुभएको थियो, कता हामी उल्टो गइरहेका छौँ कि भन्ने। आज हजुरले हामीलाई फेरि पनि सही मार्ग, सही दिशा र असल मार्गमा हिँड्नुको निम्ति हजुरको छोरा अन्तिम स्वर्गदूत परम पूज्य गुरु हजुरलाई फेरि यस धरतीमा खटाउनु भएको छ। अन्तिम स्वर्गदूतको रूपमा उहाँलाई पठाउनु भएको छ। उहाँलाई सदा सर्वदा साथ
शुद्ध आँखाले भित्री अनुभव सबको ओठले सधैँ अरूलाई।
बिहान नै फोन गरेर उयो गर्नुपर्छ त।
पापा खाने अलिक। ए हो, खोइ नातिनी खानु माने।
नखाने होला नि, म सुप मात्रै खान्छु। जाऊ है, अब चाहिँ हामी भजन सकेर छुटेको। सीता हिँड, कति खान्छौ तिमी? बेसी नखाऊ।
लु जाऊ है सबैजना।
ल जा ल।
ल ल, बाई बाई, गुड नाइट। देखाउँछ यसले चाहिँ।
जा जा, तँ जा, तँ जा, तँ जा, तँ जा, तँ जा। लु आऊ गाइसहरू, गाइसहरू आऊ। गएको अब चाहिँ। ओ भैँसी, अगाडि हिँड्न तिमी।
आफू त ठुलो बाउ भयो। ठुलो भैँसी।
हँ? यसरी लु हिँड। यो पालि हेर्नुहोस् त, यस्तो दामी देखेको है राति। पर्ख। अब चाहिँ हामी घर पुग्न आँटेको छ। ऊ चाहिँ यस्तो कुद्छ कि मलाई पर्ख नभन्दा पनि कुदेको कुदेकै गर्छ हौ, भूत जस्तो। हो, कसले लाउनु लाग्यो? त्यो बिहान धुँदा पनि सुक्छ है त्यो चप्पल।
म आउँदिनँ होला।
अब नजानु सक्छ, जानु सक्छ, नो फिक्स क्या।
6 दिन बादमा भेटौँला फेरि नानाको भ्लगमा। सो गाइस, आजको लागि चाहिँ यति नै। यसरी नै सपोर्ट माया गर्दै गर्नुहोस् मलाई चाहिँ।
मलाई होइन, तिमीलाई होइन, मलाई। उल्टा बोल्छौ तिमी। गाइस, घर आइसकेछ हामी चाहिँ।
निकालेर चाहिँ भ्लग स्टार्ट गर्नेछु। त्यहाँदेखि चाहिँ गाइस, प्लिज सपोर्ट मी। म तपाईँहरूलाई इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ घर पुगेको अवस्था।
घर पुगेको अवस्था। पानी लानुपर्छ गाइसहरू। त्यो घर आइपुगेको अवस्था। गाइस, मेरो रुम चाहिँ अहिले यस्तो बनाएको छु मैले, चरक्क होइन, चरक्कै होइन, यस्तो। यहाँ चाहिँ मिलाउँदैछ यहाँ लुगा चाहिँ। मैले यसो लाइट लगाएको छु।
कसरी बोलिदिएको याद छ मसँग? यस्तो।
गाइस, अब चाहिँ हामी सुत्नु आँटेको।
म चाहिँ क्रिम दल्दैछु अनि अनुहार बिग्रेर चाहिँ।
नक्कल पार्दैछ। अब चाहिँ बल्ल बल्ल भजन सकेर आयो।
गाइस, म त आज भजनमा बस्नु पाइनँ नि बे, मेरो त्यहाँनिर खतरा मान्छे थियो कि खेलाडी, त्यही भएर म बस्नु पाइनँ। मलाई एकदम विश्वास लाग्यो।
सो गाइस, अब मेरो भिडियोलाई यहीँ एन्ड गर्नेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
आजको लागि यति नै, तर भोलिदेखि म आउनु पाउँछु पाउँदिनँ, तपाईँहरूलाई भ्लग एकदम अल्छी लाग्छ भोलिदेखि।
फेरि भन त।
भोलिदेखि तपाईँहरूलाई अल्छी लाग्नेछ भ्लगमा, किनभने म आउनु पाउँदिनँ होला 6 दिनको लागि। अहिले नै हेरिराखेर इन्जोय गर्नुहोस्। अहिलेको लागि चाहिँ bye bye, good night, have a sweet dream सबैजनालाई।